आजको छलफलको सुरुवात गरौं नेपालको आउँदो चुनावबाट। राष्ट्रिय सुरक्षा परिषदले चुनावमा सेना परिचालन गर्न सिफारिस गरेको छ। अब यो निर्णय आफैमा ठूलो हो, तर यो ठिक सिमरामा भएको झडप लगत्तै आएको छ। यसले केही गम्भीर प्रश्नहरू उठाएको छ। आज हामी यही विषयलाई केन्द्रमा राखेर केही स्रोतहरूको गहिरो विश्लेषण गर्नेछौँ।
तपाईँले ठ्याक्कै मुख्य विषय समात्नुभयो। आजका स्रोतहरूले देखाएको साझा सूत्र नै यही हो, चाहे त्यो नेपालको चुनावी सुरक्षा होस् वा युक्रेन युद्ध अन्त्य गर्ने जटिल प्रयास।
त्यसो भए चुनावबाटै सुरु गरौँ न त। सेना परिचालनको निर्णय र सिमरामा त्यो जेनजी भनिएको समूहसँगको झडप, के यी दुई बीच कुनै सिधा सम्बन्ध देख्नुहुन्छ?
हेर्नुस्, प्रत्यक्ष सम्बन्ध नै छ भनेर त भन्न सकिन्न, तर सिमरा घटनाले चुनाव अघिको सुरक्षा अवस्था कति तरल छ भन्ने एउटा संकेत चाहिँ गर्छ। पूर्व गृह सचिव उमेश मैनालीको विश्लेषण अनुसार अहिलेको प्रमुख चुनौती विगतको जस्तो सशस्त्र समूह होइन, बरु जेनजी अर्थात् अहिलेको युवा पुस्ताको आन्दोलन हो।
ए।
यो पुस्ता सामाजिक सञ्जालमा बढी सक्रिय छ र यसको कुनै एउटा नेतृत्व वा स्पष्ट संरचना छैन। कोही राजतन्त्र फर्काउन चाहन्छन्, कोही यही संविधानभित्र सुधार खोज्छन्, कोही चुनावै बिथोल्न चाहन्छन्।
तर नेतृत्व नै नभएको र मागहरू पनि यति छरिएका समूहसँग सरकारले कसरी संवाद गर्छ त? यो त झन जटिल भएन र?
एकदमै, यही नै अहिलेको सबैभन्दा ठूलो गाँठो हो। मैनालीले 2063 सालपछिको अनुभव सुनाउँदै भन्नुभएको छ, त्यतिबेला तराईमा दर्जनौं सशस्त्र समूह हुँदा पनि चुनाव भयो, किनभने उनीहरूसँग वार्ता गर्न सकिन्थ्यो। तर अहिलेको चुनौती त्यो विकेन्द्रित छ। त्यसैले उहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुहुन्छ, निर्वाचन त हुन्छ, तर कुन रूपको हुन्छ? अर्थात् के त्यो साँच्चै स्वतन्त्र र निष्पक्ष होला?
भनेपछि समाधान भनेको बृहत राजनीतिक संवाद हो, तर त्यो हुन सकिरहेको छैन।
हो, स्रोतहरूका अनुसार सरकारले त्यो वातावरण बनाउन सकेको छैन।
संवादको यही अभाव र प्रणालीमाथिको अविश्वास अर्को कहिल्यै नसुल्झिने समस्यामा पनि देखिन्छ। काठमाडौँको फोहोर बन्चरे डाँडामा फेरि सहमति भएको खबर छ। के यसपटक फरक होला त?
सहमति हुनु आफैमा त सकारात्मक नै हो। यसपटक सहरी विकास मन्त्री कुलमान घिसिङको पहलमा दुर्गन्ध प्रभावित क्षेत्रलाई थप सुविधा दिने र जग्गा अधिग्रहणसम्मका कुरा छन्। तर मुख्य प्रश्न त कार्यान्वयनकै हो, होइन र?
हो नि, विगतमा पनि कति सहमति भए भए।
हो, दर्जनौं सहमति भए, तर ती कागजमा मात्रै सीमित भए। यसपटक स्थानीय सहितको अनुगमन टोली बनाइएको छ, जसले विगतको त्यो विश्वासको खाडल पुर्ला कि भन्ने एउटा झिनो आशा छ।
र प्रणालीलाई चुनौती दिने कुरा गर्दा व्यवसायी दुर्गा प्रसाईको घटना पनि यही बहसमा जोडिन्छ होला। सर्वोच्च अदालतले उहाँलाई 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको छ।
निश्चित रूपमा यो घटनाले राज्यको सार्वजनिक शान्ति कायम गर्ने दायित्व र अभिव्यक्तिको स्वतन्त्रताको सीमा कहाँनिर कोर्ने भन्ने पुरानो तर महत्त्वपूर्ण बहसलाई फेरि सतहमा ल्याएको छ।
प्रणाली र स्थापित प्रक्रियामाथिको यो दबाव नेपालमा मात्र होइन जस्तो छ। अब अलिकति बाहिर हेरौँ, जहाँ युक्रेनमा शान्तिको कुरा चलिरहेको छ, तर अलि अनौठो तरिकाले।
सुनिन्छ युक्रेन र युरोपलाई नै बाहिर राखेर केही हुँदैछ अरे।
ओ, त्यो त अजीब कुरा भयो।
झन गम्भीर कुरा, यसमा युक्रेनले आफ्नो भूभाग त्याग्नु पर्ने र सेना घटाउनु पर्ने जस्ता शर्तहरू रहेको बताइएको छ। यसले युरोपमा ठूलो तरङ्ग ल्याएको छ। युरोपियन संघका मन्त्रीहरूले स्पष्ट भनेका छन्, कुनै पनि शान्ति योजनामा किएभ र युरोपको सहभागिता अनिवार्य छ। फ्रान्सका विदेश मन्त्रीको भनाइले यसको सार बताउँछ, शान्ति भनेको हार स्वीकार गर्नु होइन।
त्यसो भए आजका स्रोतहरूले देखाएको साझा चित्र भनेकै स्थापित प्रणालीहरूमाथिको दबाव हो। नेपालमा नयाँ खालका समूहहरूले चुनावी प्रक्रियालाई चुनौती दिइरहेका छन् भने अन्तर्राष्ट्रिय स्तरमा युद्ध जस्तो गम्भीर विषयको समाधान खोज्दा मुख्य पीडित पक्षलाई नै पाखा लगाउने प्रयास भइरहेको छ।
हो, र यसले आजको लागि एउटा महत्त्वपूर्ण प्रश्न छाडेर जान्छ, होइन त? चाहे त्यो राष्ट्रिय चुनाव होस् वा अन्तर्राष्ट्रिय द्वन्द्व, जब स्थापित प्रणालीहरूमाथि चौतर्फी दबाव पर्छ, तब अगाडिको बाटो कसले तय गर्छ र त्यो प्रक्रियामा कसको आवाज सुनिन्छ अनि कसको आवाज दबाइन्छ?